यो चाहिँ मनाङ सोसाइटी सेन्टर, मनाङ समाज सेवा केन्द्रले बनाएको रहेछ यो चाहिँ। ल।
जाने यो घुमेर त्यो घुमेर।
ल ल जाउँ अब हामी। यहाँ रहेछ मनाङको स्तूपा, मनाङ समाज सेवा भन्ने रहेछ यहाँनिर। जुत्ता चप्पल यहीँनिर खोल्नु पर्ने रहेछ है। ल जाउँ यताबाट। यहाँदेखि हो, ल जाउँ त। यो चाहिँ हाम्रो
यस्तो छ है, मनाङ सोसाइटीले बनाइदिएको।
यो चाहिँ मनाङ सोसाइटीले बनाएको रहेछ स्तूपा। ल हेर्नु, दामी छ।
आउनु होला तपाईँहरूलाई पनि मन पर्यो भने।
ल हामी मनाङ सोसाइटीले बनाएको गुम्पामा आइपुग्यौँ। अब भनेको हामी यहाँनिर चढ्नेछौँ है। यहाँनिर चाहिँ हामीले चाहिँ
राम्ररी ढोक्नु, राम्ररी टिसा, राम्ररी ढोक्नु।
ल, हामीले मनाङ सोसाइटीले बनाएको गुम्बा पनि भ्रमण गरिसक्यौँ। अब हामी यहाँबाट जाउँ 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 जाउँ। हामी हामीले यहाँबाट हामी घुमिसक्यौँ। अब यता यता जाउँ, यता। खै त टाइम छैन।
टाइम छैन भनेर त। ल म के घुमाउनु?
ल पनि त टाइमले हामीलाई निकै तर पुगिसक्यो होइन।
सेतो टेम्पल अनि कहाँ भन्थ्यो त?
सेतो टेम्पल त माथि चाहिँ त्यो त उसको होइन, वाइट गुम्बा।
अघि आएकोतिर
ल हामी यहाँबाट हाम्रो मनाङ सोसाइटीले बनाएको रहेछ यो गुम्बा स्तूपा। यहाँबाट चाहिँ हामी अहिले फर्किसक्यौँ। हाम्रो टाइमको अभावले गर्दाखेरि हामीले सबै कुरो चाहिँ हामीले भ्याउनु सकेनौँ। यसो ठ्याक्कै हल्का दर्शन, छ्यास छ्यास दर्शन मात्रै गरेर हामी यहाँबाट बाहिर, अब बाहिर हामी निक्लिसक्यौँ।
ल। हामीले मानाङ सोसाइटीको गुम्बा डुलेर पनि हामी अब यहाँबाट फर्किसक्यौँ।
पछाडि पनि रहेछ के हो? यहाँ बस्ने बनाएको रहेछ
होला। यस्तो छ यहाँनिर चाहिँ। हामी यहाँबाट अब अगाडि बढिसक्यौँ।
हो त अझै रहेछ फेरि बनाउनु पुग्यो भने त अझै कति रहेछ नि त।
बनाउँछ बनाउँछ, पछाडि पछाडि बिस्तारै बिस्तारै गरेर समय।
तर जुन
हामीलाई त यति छोडिदिँदा हुँदैन थियो र कता 5 नम्बर?
पाँचजना हामी जानुपऱ्यो होइन र बाटो नि जाने बाटो हो त।
5 नम्बर गेट
त्यो हामी 5 नम्बर गरेर बसेको होइन।
अब हामी 5 नम्बर गेटमा गएपछि हामी रुममा जान्छौँ। रुमबाट हामी चेकआउट गरेर बाहिर निक्लिन्छौँ। कस्तो राम्रो छ है यो प्लेस चाहिँ। हाम्रो एउटा गाडी तलै पुगिसक्यो, धेरै अगाडि गइसक्यो। हामी चाहिँ अहिले 5 नम्बर गेटतिर जाँदैछौँ।
नाचिरहेको छ।
हाम्रो अटो रिक्सा चाहिँ यहाँ अगाडि बढिरहेको छ। यो 5 नम्बर गेट, 5 नम्बर गेटमा आइपुगिसक्यो।
भाइ झरेन के?
हामी चाहिँ अब हामी बस्ने होटलमा आइपुग्यौँ। हामी बस्ने होटल चाहिँ यो हो। अब चाहिँ ल यो हो हामी रुक्ने होटल चाहिँ। म दिन्छु। ल हामी चाहिँ होटलमा आइपुग्यौँ र अब भनेको हामी सामान निकालेर चेकआउट गर्छौँ र हामी यहाँबाट चाहिँ होइन अब जानुपर्छ।
हामी यहीँ बस्नुपर्छ कि?
हामी आज भनेको उसमा जान्छौँ हामी मिथिला राज्य जनकपुर। आहा। ल नानी त्यहाँ नबस्छ, नचला अब। ल फाइनली हामी अब रुममा आइपुग्यौँ। हामी अब यहाँबाट ठिकठाक पर्नुपर्छ।
चाबी कहाँ हालेको निकालेको? चाबी कता हालेको?
ल अनि कस्तो लाग्यो अब चाहिँ आजलाई? सबै आराम भयो, एकदम सानसुन,
चाबी त भित्र होला। त्यो लुगाहरू निकाल्नु नि, को लुगाहरू।
एकदम राम्रो भयो, वेदर पनि राम्रो भयो।
हाम्रो आफूले यस्तो किताब सबै ल्याएको छ। त्यो यसो थियो नि।